नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म मोटो न मोटो बङगुरको मासुको तरकारी बनाउन विचार गरेकी छु। यो बङगुरको मासु बोइल गरेर बनाउने विचार गरेकी छु, किनभने बङगुरको मासुलाई मजाले पकाएर मात्रै खानुपर्छ। यो मासु चाहिँ राम्रो छ, 3 पिसवाला। मैले पिस बनाएर नि सकियो मासु। अब चाहिँ बोइल गर्नको लागि कराईमा पानी बसाले, तेजपत्ता पनि राखे, बेसार पनि राखे, नुन पनि राखे, अब चुप पनि राखे मैले। पानी पनि अब उम्लिसक्यो। अब म अघि पिस पिस बनाएर राखेको मासु राख्दैछु। मासु चाहिँ मोटो छ, यसलाई ढक्कन लाएर बफ्याउनु पर्छ एकछिन। हाम्रो मासुलाई अब फेरि अर्कोपट्टि फर्काउनु पर्यो। पानी मैले धेरै राखेकी छैन, त्यही भएर अलि मजाले डुबेको छैन मासु। फर्काई फर्काई पकाउनु पर्छ यसलाई। अझै पनि एकछिन फेरि ढक्कन लाएर पकाएँ। अहिले त पाके जस्तो छ मासु। हाम्रो मासु पनि पाकिसके जस्तो छ। अब त हाम्रो मासु सेलाइसक्यो। अब म प्लेटमा राख्दैछु। अब म फेरि मासुलाई सानो सानो पिस गरेर काट्छु। मासु मजाले पाकेको छ। अब चाहिँ पकाउनलाई सुरु गर्दैछु। ग्यास पनि सल्काउँछु, कराई पनि बसाले, तेल पनि राख्छु थोरै, किनकि मासुमा बोसो छ। ल्वाङ सुकमेल फुर्याएँ थोरै, पाँच फोरन नि फुर्याउँछु, अनि तेजपत्ता पनि राखेँ। अब एकछिन चलाएर फुर्याउनु पर्छ। अब चाहिँ प्याज पनि राख्छु।
प्याजलाई नि एकछिन चलाउनु पर्यो, फ्राई गर्नु पर्यो। हाम्रो प्याज पनि ब्राउन ब्राउन कलरको भइसकेको छ। अब मजाले फुरियो प्याज। यो लामो खुर्सानी पनि राखेँ मैले, किनकि बोसो धेरै छ, त्यस कारणले यो तरकारी खाने खुर्सानी पनि राखेँ। अब म अदुवा लसुन र खुर्सानीको पेस्ट राखेँ। यसलाई नि एकछिन चलाउनु पर्छ। नुन, बेसार, जिरा, धनियाँ पाउडर नि राखेँ। यसलाई नि अलिखेर चलाउनु पर्यो। अब काटेर राखेको एक बल टमाटर पनि राखेँ मैले। टमाटर राखेपछि नि एकछिन चलाएर अब ढक्कन लाएर राख्नुपर्छ। हाम्रो टमाटर मसलाहरू ग्रेभी नि भइसकेछ। अब म चुप पनि राखेँ, गाउँको लोकल चुप हो यो चाहिँ। अब म यसमा मासु पनि राख्छु। मासु त अलरेडी पाकिसकेको छ बोइल गर्दै। अब एकछिन यहाँ छोपेर राख्नुपर्छ। हाम्रो मासु पनि यतिको पाकिसक्यो। अब म मिट मसला पनि राखेँ। हजुरहरूले पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म काटेर राखेको लोकल धनियाँ पनि राख्छु। हजुरहरूले मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सनुहोला। धन्यवाद।